बहिनीहरू, हामी बीजीय अभिव्यञ्जकसँग सम्बन्धित खण्डीकरण गर्ने क्रममा अब हामी हाम्रो पाठ्यपुस्तकमा 20.2 मा दिएको a plus minus b cube स्वरूपको खण्डीकरणको अवधारणा हामी ज्यामितीय चित्रहरूका आधारमा लिन्छौँ। सर्वप्रथम a plus b whole क्युबको ज्यामितीय अवधारणा। भाइ बहिनीहरूलाई घन अर्थात् क्युब भन्ने थाहा होला, किनभने यो 6-7 कक्षामा अर्थात् 4-5 कक्षामा पनि यस्ता आकृतिहरू परिचित हुने विषयवस्तुहरू राखिएको छ। हो, हामी व्यवहारिक रूपमा पनि देख्छौँ, जस्तै डाइसका गोटीहरू हामी देख्छौँ, साबुनको चारपाटे जुन हामीले डल्ला देखिरहेका हुन्छौँ, त्यस्तै विभिन्न कार्टुनहरू पनि त्यस्तै घन जस्तै लम्बाइ बराबर चौडाइ बराबर उचाइ भएका त्यस्ता बक्सहरू हामीले देख्ने गरेका छौँ। वास्तवमा घन भनेको तिनै बक्सहरू हामीले व्यवहारिक रूपमा यसरी बुझ्न सक्छौँ। अब यसको हामी ज्यामितीय अवधारणा, जस्तै एउटा साबुनको डल्ला लिने र त्यसलाई 8 टुक्रामा विभाजन गर्ने हो भने यो सुरुको साबुनको टुक्रा हो। सुरुको साबुनको टुक्रा या साबुनको डल्ला या कुनै पनि कार्टुन बक्स हो। अब यसमा के के हुन्छ त भन्दा, जस्तै यो पार्ट ए, ए पार्ट भनेको यो पुरै ए भयो, किनभने यो ए सेन्टिमिटर, ए सेन्टिमिटर सबै ए, ए सबै भाग ए सेन्टिमिटर नै छ। त्यस्तै यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ। तीनवटा यहाँ के छन्, तीनवटा यी पार्टहरू छन्, 1 2 तीनटा चाहिँ 1 2 तीनवटा, दुईटा ए र एउटा बी, दुईटा ए र एउटा बी मिसिएका पार्टहरू छन्। र यसमा एउटा चाहिँ के छ, तीनटै साइड ए, ए र ए भएको एउटा त्यस्तो टुक्रा छ। त्यस्तै गरेर तीनटै बी, बी, बी सबै बी भएको एउटा टुक्रा छ। हामीले ए सेन्टिमिटर या ए मिटर अर्थात् बी सेन्टिमिटर या बी मिटर भनेर त्यही घनका भुजाहरू, साइडहरूको लम्बाइ भनेर लिएका हौँ। यसर्थ अब हामीले ए प्लस बी को अवधारणाले लिनु छ भने यहाँदेखि यहाँसम्म के हुन्छ, ए प्लस बी हुन्छ। यहाँ पनि के हुन्छ, यहाँदेखि यहाँसम्म ए प्लस बी हुन्छ। यहाँदेखि यहाँसम्म पनि के छ, ए प्लस बी छ। तसर्थ यो क्युब हो। के को क्युब हो त? ए प्लस बी को होल क्युब हो। पहिला हामी ए प्लस बी को होल क्युबमा क्लियर हौँ। यो क्युब त हो, कस्तो क्युब हो त? ए प्लस बी को होल क्युब हो। कसरी ए प्लस बी को होल क्युब रहेछ? जसरी हामी कुनै पनि घन बनाउँदाखेरि यसलाई यसरी पनि बनाउन सक्छौँ हामी। यसको यो चौडाइ पनि ए छ, लम्बाइ पनि ए छ, उचाइ पनि ए छ, उचाइ पनि ए छ भने यो यसको आयतन के हुन्छ? आयतन भोल्युम भी, भी भनेको त जहिले पनि हामीलाई थाहा छ, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, L into B into H हुन्छ नि। त्यसो भए एल को ठाउँमा पनि ए नै छ, बी को ठाउँमा पनि ए नै छ, एच को ठाउँमा पनि ए नै छ। तसर्थ के हुन गयो त? ए क्युब हुन गयो नि। त्यस्तै अब ए को ठाउँमा पनि ए प्लस बी छ, अनि अर्को साइड पनि ए प्लस बी छ, अर्को साइड पनि ए प्लस बी छ भने त एल भनेको पनि ए प्लस बी, बी भनेको पनि ए प्लस बी, एच भनेको पनि ए प्लस बी। यसको अर्थ के हो त? A plus B whole cube हो नि। हो, यो फिगरलाई हामी यस्तै इमेजिन गर्न सक्छौँ। हामीले बुझिसक्यौँ, यहाँदेखि यहाँसम्मको पार्टमा ए र बी जोडिएको छ, यहाँदेखि यहाँसम्मको पार्टमा ए र बी जोडिएको छ, यहाँदेखि यहाँसम्मको पार्टमा पनि ए र बी जोडिएको छ। यसर्थ यो क्युबको लम्बाइ, चौडाइ र उचाइको एउटै मान ए प्लस बी छ। तसर्थ यसको आयतन ए प्लस बी को होल क्युब हुन्छ। हो, ए प्लस बी को होल क्युबको ज्यामितीय अवधारणा हामी लिँदैछौँ। अब यसमा भएका आठवटा टुक्राहरू, यसलाई हामीले आठवटा टुक्रा पार्दाखेरि यस्तो हुन्छ। एउटा लम्बाइ, चौडाइ, उचाइ ए नै ए भएको टुक्रा आउँछ, ए नै ए, योसँग सम्बन्धित एउटा टुक्रो यहाँ घुसेको छ हो। अनि फेरि एउटा टुक्रो चाहिँ बी नै बी, लम्बाइ चौडाइ उचाइ सबै बी नै बी भएको टुक्रो आउँछ जुन यहाँ छ। हामी यसलाई पनि हेरेर भन्न सक्छौँ। तिनवटा टुक्रा चाहिँ ए ए ए र लम्बाइ र उचाइ ए चौडाइ बी, लम्बाइ र उचाइ ए चौडाइ बी, लम्बाइ र उचाइ ए चौडाइ चाहिँ बी, लम्बाइ र उचाइ ए चौडाइ चाहिँ बी, लम्बाइ र उचाइ ए चौडाइ चाहिँ बी भएका 1 2 3टा टुक्रा भए, तिनवटा टुक्रा। अनि तिनवटा टुक्रा चाहिँ कस्ता छन् हामी देख्छौँ नि, यहाँ देखिरहेछौँ। तिनवटा टुक्रा चाहिँ के भयो त भन्दा उचाइ मात्रै ए, लम्बाइ र चौडाइ चाहिँ बिबी। ध्यान दिउँ विद्यार्थी भाइ बहिनीहरू, उचाइ चाहिँ ए, चौडाइ र लम्बाइ चाहिँ बिबी सेन्टिमिटर हामीले मानेको हो। लम्बाइ ए र अलिकति बी थप्यौँ, ए प्लस बी भयो। अनि त्यसै गरी घनको आकृतिमा हामी छलफल गर्दैछौँ। हो, तिनवटा यस्ता टुक्राहरू भए। त्यसो भए अब हामीले बुझ्यौँ यो आकृतिको आयतन के हुँदो रहेछ त भन्दा A plus B whole cube. यहाँ पुरैको बुझ्नुपर्छ, यहाँ खाली ठाउँमा मैले यो लेखे तापनि यो पुरै आकृतिको आयतन A plus B whole cube, किनभने हामीले बुझेका छौँ यो क्युबोइड होस् या सरल भाषामा भन्नुपर्दा जुन साबुनको डल्ला जस्तो चार पाटे डल्लो अनि कार्टुन बक्स जस्तो हामीले चित्र देख्यौँ या त्यस्तो ठोस वस्तु पनि देख्छौँ हामी भने त्यस्ता ठोस वस्तुको आयतन लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। हो, यहाँ लम्बाइ चौडाइ र उचाइ बराबर छ जुन ए प्लस बी हो, त्यसैले ए प्लस बी को होल क्युब भयो यो आकृतिको आयतन। फेरि अब हामी यो आकृतिलाई हेरौँ। यो आकृति पनि के छ त भन्दा तिनटै भुजा ए ए छ, ए बी थपिएको छैन। त्यसो भए यसको आयतन के हुन्छ? यसको आयतन ए क्युब। यहाँ पनि तिनटै भुजा बी छ, त्यसो भए यसको आयतन के हुन्छ? B cube. अनि यसमा चाहिँ ए बी र ए छ, त्यसो भए L into B into H, L into B into H भन्दा भनेको के भयो? A into B into A, यसको अर्थ ए स्क्वायर बी हो। यो तिनवटै आकृतिको आयतन के हुँदो रहेछ? A square B, A square B, A square B. यी सबै कङ्गुरेन्ट छन्, कङ्गुरेन्ट फिगर हुन्। कङ्गुरेन्ट जुन कुरा हामी ज्योमेट्रीमा अलि बढी कन्सेप्ट लिन्छौँ, कङ्गुरेन्ट, कङ्गुरेन्ट भनेको अनुरूप, अनुरूप भनेको सबै सङ्गति भुजा र कोण बराबर भएका ज्यामितीय आकृतिहरू, सबै सङ्गति भुजा र कोण बराबर भएका ज्यामितीय आकृतिहरू, रूप पनि उस्तै, क्षेत्रफल पनि उस्तै, सङ्गत भुजा पनि उत्रै, सङ्गत कोण पनि उत्रै भयो भने त्यस्तो कङ्गुरेन्ट फिगर हुन्छन्। हो, यी तिनवटै कङ्गुरेन्ट फिगर छन्, तसर्थ यिनीहरूको भोल्युम पनि एउटै भयो। अब कुरा रह्यो यी तिनवटा आकृतिहरूको। तिनवटा आकृति पनि के छ त? लम्बाइ र चौडाइ बिबी छ, उचाइ मात्रै फरक ए छ। तसर्थ यिनीहरूको आयतन पनि लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्दाखेरि के हुन जान्छ त भन्दा B into B into A, अर्थात् A into B into B भनेको ए बी स्क्वायर, यसको पनि ए बी स्क्वायर, यसको पनि ए बी स्क्वायर। त्यसो भए अब हामी यिनीहरूको आयतनको सम्बन्धलाई हामी सिस्टमेटिक रूपमा लेखौँ, जसबाट A plus B whole cube बराबर के हुन्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसर्थ अब यो सबै आयतनलाई हामी जोडौँ। यसर्थ अब हामीले यहाँ लेख्न सक्ने भयौँ, ठुलो घनको आयतन बराबर आठवटा ज्यामितीय आकृतिहरू, कतिवटा छन्? आठवटा आकृतिको आयतन हुन्छ। त्यसो भए ठुलो घनको आयतन हामीले बुझिसकेका छौँ, के छ त? A plus B whole cube छ बराबर। अब बाँकी सबै यहाँ एरोले देखाइएको छ, यो भित्र यी आठवटा आकृतिहरू घुसेका हुन्छन्। हामीले यसलाई आठवटा टुक्रामा विभाजन गर्ने हो भने त्यसरी विभाजन गर्न सकिन्छ भनेका छौँ, जसमा पहिलो के छ? ए क्युब, पहिलो ए क्युब छ, प्लस दोस्रो के छ? बी क्युब छ, किनभने तिनटै भुजा चाहिँ 20 सेन्टिमिटर लम्बाइका छन्, तसर्थ बी क्युब प्लस यी तिनवटाको ए स्क्वायर बी, तिनैवटाको के छ? एउटाको ए स्क्वायर बी, अर्कोको पनि ए स्क्वायर बी, अर्कोको पनि ए स्क्वायर बी, तिनवटा ए स्क्वायर बी छ। अब फेरि यहाँ कतिवटा एबी स्क्वायर छ त? बी दुईटा छन्, त्यसैले बी स्क्वायर भयो, ए सिङ्गल छ, उचाइ मात्रै ए हो, लम्बाइ र चौडाइ 20 सेन्टिमिटर छ, यी तिनवटा ज्यामितीय आकृतिको। तसर्थ यिनीहरू आयतन लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्दाखेरि AB square plus AB square plus AB square हुन गयो, यति हुन गयो। अब जोडौँ हामी, जोड्दाखेरि के पाउँछौँ त? A cube plus B cube plus एउटा ए स्क्वायर बी, दुईवटा ए स्क्वायर बी, तिनवटा ए स्क्वायर बी, त्यसैले यसलाई हामी 3 ए स्क्वायर बी लेखौँ, प्लस एउटा एबी स्क्वायर, अर्को एबी स्क्वायर, अर्को एबी स्क्वायर, त्यसैले यहाँ पनि तिनवटा एबी स्क्वायर भए। अब यसलाई अर्डर मिलाएर लेखौँ हामी, साइक्लिक अर्डर भन्ने हुन्छ। ए पछि बी आउँछ, बी पछि सी आउँछ, सी पछि ए नै आउँछ, यसलाई साइक्लिक अर्डर भन्छ। ए प्लस बी पछि बी प्लस सी आउँछ, बी प्लस सी पछि सी प्लस ए आउँछ, त्यस्तै ए प्लस बी पछि बी प्लस सी आउँछ, बी प्लस सी पछि सी प्लस ए आउँछ। यस्ता अर्डरमा हामीले लेख्नुपर्छ अल्जेब्रिक एक्सप्रेसनलाई पनि हो। तसर्थ के भयो त? ए क्युब। अब ए को घट्दो डिग्री लेखौँ, ए को घट्दो डिग्री, बी को बढ्दो डिग्री, यो नै के हो? साइक्लिक अर्डर हो, चक्रक्रम हो। तसर्थ A cube plus 3 A square B, A को डिग्री यहाँ घट्यो, क्युब थियो भने स्क्वायर भयो, प्लस 3 AB square, ए को डिग्री 1 मा आइसक्यो। अब हुँदाहुँदै प्लस बी क्युब भनेको ए को डिग्री 0 भयो, बी को डिग्री बढ्दो क्रममा गयो र हामीले एउटा सम्बन्ध पायौँ, A plus B whole cube बराबर के हुँदो रहेछ त? A plus B whole cube बराबर हामीले पायौँ A cube plus 3 A square B plus 3 AB square plus B cube, जुन हामी यो ज्यामितीय अवधारणाबाट पनि यो कन्सेप्ट क्लियर गर्न सक्छौँ। जब कि यी दुईवटा ए र बी जोड्दा यो लम्बाइ आउँछ, ए र बी जोड्दै यो आउँछ, ए र बी जोड्दै बी पनि छ, ए पनि छ, यता पनि ए पनि छ, बी पनि छ, सबै फेसहरू equal length and equal breadth and equal height भयो भने त्यो चाहिँ क्युब हुन जान्छ। क्युबको आयतन अर्थात् हामी आयतकार समानान्तरीय आयत भन्छौँ, अर्थात् क्युबोइड भन्छौँ। यिनीहरू भनेका थ्री डाइमेन्सनल आकृतिहरू हुन्, थ्री डाइमेन्सनल फिगरहरू हुन्। त्यसैले त्यस्तो फिगर या आकृतिको आयतन भनेको कति स्पेस अकुपाई भएको छ त, स्पेस अकुपाई गर्नु नै त्यसले लिएको आयतन हो। त्यस्तो पत्ता लगाउनको लागि हामी लम्बाइ इन्टु चौडाइ इन्टु उचाइको सूत्र प्रयोग गर्ने गर्दछौँ। हौ, त्यसै अनुरूप हामीले यसलाई यी आठवटा ज्यामितीय आकृतिमा विभाजन गरेर ए प्लस बी को होल क्युब बराबर a cube plus 3a square b plus 3ab square plus b cube हुँदो रहेछ भन्ने कुरा पत्ता लगायौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अर्को सजिलो रुल पनि छ, ए प्लस बी बराबर a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ भन्ने कुरा थाहा पाउनु। हुन त 7 कक्षातिर पनि हामीले बीजीय अभिव्यञ्जकको गुणान भाग जोड गरिसकेका छौँ, तैपनि म अलिकति रिभ्यू मात्रै गर्छु। जस्तै ए प्लस बी होल क्युब भनेको के हो त भन्दा ए प्लस बी तीनवटा ए प्लस बी गुन्ने भन्ने हो। हामीले अघिल्ला छलफलमा जुन वर्गको रूपमा a plus b whole cube, a minus b whole cube अनि वर्गको फरकको रूपमा ए स्क्वायर माइनस बी स्क्वायरको अघिल्लो छलफलहरूमा पनि गुन्ने काम गरेका छौँ। तैपनि a plus b, a plus b, a plus b तीनवटा ए प्लस बी गुन्दा के हुन्छ त? हामीलाई थाहा छ a plus b into a plus b को होल स्क्वायर भनेको a square plus 2ab plus b square. यो पनि हामीले ज्यामितीय चित्रबाट हेरेका थियौँ अघिल्लो छलफलमा हो। अब फेरि ए प्लस बीले यसलाई गुनाउँ, एले a square plus 2ab plus b स्क्वायरलाई, फेरि प्लस बीले पनि a square plus 2ab plus b स्क्वायरलाई गुणान गरौँ। यसरी गुणान गर्दाखेरि हामी के सम्बन्ध पाउँछौँ त? एले ए स्क्वायरलाई गुन्दा ए क्युब प्लस 2 छ, 2मा एले एलाई गुन्दा a square 2a square b plus यहाँ के भयो, यहाँ भयो एबी स्क्वायर, एले बी स्क्वायरलाई गुन्दा एबी स्क्वायर प्लस फेरि बीले एलाई गुन्दा ए स्क्वायर बी प्लस 2 को 2 बीले 2ab लाई गुन्दा 2ab square plus बीले बी स्क्वायरलाई गुणान गर्दा बी क्युब भयो। त्यसो भए a cube plus 2a square b र अर्को 1a square बीले 3a square b भयो plus 1a square AB square र 2ab स्क्वायरले 3ab square भयो प्लस बी क्युबको बी क्युब हो। गुणन गर्दाखेरि पनि हामीले एउटै कुरा पायौँ, ज्यामितीय आकारका आधारमा पनि त्यही कुरा पायौँ र तीनवटा ए प्लस बीलाई गुणान गरेर हेर्दाखेरि पनि हामीले त्यही सम्बन्ध प्राप्त गर्यौँ। यसर्थ ए प्लस बी होल क्युबको ज्यामितीय अवधारणा र यसरी गुणानपछि पाएको सम्बन्ध एउटै भयो र हामी फाइनल्ली भन्न सक्यौँ a plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube. यसै गरी अब यसलाई हामी a cube plus b cube बराबर चाहिँ के हुन्छ त त्यसरी पनि हेरौँ। ए क्युब बराबर a cube plus b cube बराबर के हुन्छ त त्यो सम्बन्ध पनि निकाल्न सक्छौँ। ए क्युब र बी क्युबलाई एक ठाउँमा राखेर यी दुईवटालाई पनि a plus b whole cube भएतिर नै लगेदेखि कस्तो सम्बन्ध आउँछ त? जस्तै यहाँ हामी यसलाई यो पनि त लेख्न सक्छौँ नि, a cube plus 3ab, 3ab त कमन छ दुइटैमा, त्यसो भए 3ab common लियौँ, यहाँ बाँकी रह्यो ए प्लस यहाँ बाँकी रह्यो बी प्लस बी क्युब हो। A plus b whole cube बराबर a cube plus 3ab into a plus b plus b cube त यसैबाट हुने रहेछ। त्यसो भए ए क्युब प्लस बी क्युबको सम्बन्ध के हुन्छ त त्यो पनि हेरौँ है त। भाइ बहिनीहरू, हामीले यो सम्बन्ध त पाइसक्यौँ, a plus b whole cube बराबर A cube plus 3a square b plus 3ab square plus b cube. यसबाट हामीले के पनि प्राप्त गर्यौँ त भन्दा ए क्युब प्लस यी दुईवटामा 3ab common लिने हो भने बाँकी के रहेको थियो त? यसमा ए बाँकी रह्यो प्लस यसमा बी बाँकी रह्यो प्लस बी क्युबको बी क्युब। यो सम्बन्ध हामीले यसैबाट प्राप्त गर्यौँ। अब हामी के गरौँ? अब हामी a plus b whole cube छँदैछ, अब यसलाई पनि लेफ्ट ह्यान्ड साइडमा नै सिफ्ट गरौँ, सारौँ। त्यसो भएपछि त लेफ्ट ह्यान्ड साइडकोलाई right hand side, right hand साइडकोलाई left hand साइडमा लाँदाखेरि साइन चेन्ज हुन्छ भन्ने कुरा त तिमीहरूलाई थाहा छ। कि त लेफ्ट ह्यान्ड साइडको सबै अल्जेब्रिक एक्सप्रेसनलाई राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडको सबै अल्जेब्रिक एक्सप्रेसनलाई या अङ्क अक्षरलाई राइट ह्यान्ड साइडमा लग्यो भने त्यसमा चेन्ज नगरे पनि हुन्छ। त्यो कुरा तिमीहरूले सामान्य धारणा लिएकै छौ होला। हो, अब यहाँ हामीले minus 3ab into a plus b गऱ्यौँ भने राइट ह्यान्ड साइडमा चाहिँ a cube plus b cube, a cube plus b cube मात्रै बच्यो। हो, अब यो a cube plus b cube बराबर के भयो त? A plus b whole cube minus 3ab भयो, 3ab into a plus b भयो। अझ हामी यी दुईवटामा पनि के गर्न सक्छौँ? ए प्लस बी त कमन छ नि त, कमन भएको त कमन लिइदिउँ न, ए प्लस बी कमन छ। यहाँ कति बच्यो त? क्युब थियो, एउटा आयो, 3 घाताङ्कमा 1 घाताङ्क हट्यो, 3 घाताङ्कमा पावर 3 मा पावर 1 कम भयो भनेपछि त a plus b whole square बाँकी रह्यो नि, माइनस यहाँ त ए प्लस बी कमन भइसक्यो, 3ab मात्रै त बाँकी छ। अब a plus b whole square खोलेर एक्सपान्ड गरेर माइनस 3ab सँग मिलान गरौँ त के हुँदो रहेछ? ए प्लस बी अनि a square plus 2ab plus b square. भाइ बहिनीहरूले लेखिसक्यो होला, ए प्लस बीको होल स्क्वायर भनेको त a square plus 2ab plus b square minus 3ab हो। अब हामीले के सम्बन्ध पायौँ? A plus b into a square, तिनवटा एबीमा दुईवटा एबी घटे एबी बच्यो, तर 3 ठुलो छ, 2 सानो अङ्क छ, ठुलो अङ्कको चिन्ह माइनस भएको हुनाले यहाँ पनि के बच्यो? माइनस चिन्है बच्यो। अब बी स्क्वायरको b square plus b square हो। हामीले ए क्युब प्लस बी क्युबको सम्बन्ध a plus b into a square minus ab plus b square प्राप्त गर्यौँ। अब हामी a cube plus b cube स्वरूपको खण्डीकरण भन्यो भने यी दुईवटा खण्ड लेख्न सक्छौँ। A plus b whole cube नै आफै के छ? खण्डीकरणको फर्ममा छ। तसर्थ a cube plus 3a square b plus 3ab square plus b cube स्वरूपको खण्डीकरण भन्यो भने त्यो घन आउने खण्डीकरण हुँदो रहेछ, जबकि ए प्लस बीको होल क्युबको रूप हो। यी दुईवटा सम्बन्धलाई हामी एकै ठाउँमा लेखौँ र a plus b whole cube भनेको के रहेछ भन्दा a cube plus 3a square b plus 3ab square plus b cube, अर्थात् a cube plus 3ab into a plus b plus b cube. यो कुरा हामीले अब समस्या अल्जेब्रिक एक्सप्रेसनको खण्डीकरण गर्दाखेरि यसलाई प्रयोग गर्नुपर्छ, एप्लिकेसन फिल्डमा जानुपर्छ। हामी जस्तो यस्ता अल्जेब्रिक एक्सप्रेसन हामीले पायौँ भने, a cube plus b cube स्वरूपको पायौँ भने, अर्थात् A cube plus 3a square b plus 3ab square plus b cube स्वरूपको पायौँ भने यसै गरी हामी खण्डीकरण गर्न सक्छौँ। अब हामी ए माइनस बी होल क्युबको ज्यामितीय अवधारणा पनि हेरौँ र यी सम्बन्धहरू उपयोग हुने अल्जेब्रिक एक्सप्रेसनको खण्डीकरण गर्न पनि सिकौँ। अबको छलफल हाम्रो ए माइनस बी होल क्युबको ज्यामितीय अवधारणा हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हामीले ए प्लस बी होल क्युबको ज्यामितीय अवधारणा लिइसकेपछि हामी a minus b whole cube, a minus b whole क्युबको ज्यामितीय अवधारणा पनि लियौँ। अब यसको लागि चाहिँ हामीले यहाँदेखि यहाँसम्मको लागि ए, यसको ए लम्बाइ छ, चौडाइ पनि ए छ र उचाइ पनि ए छ। उचाइ पनि यो पुरै उचाइ ए नै छ, चौडाइ पनि यो ए नै छ, लम्बाइ पनि ए नै छ भने अलिकति यो पनि बी, यो पनि बी, यहाँ पनि बी, यहाँ पनि बी लाई चाहिँ घटायो भने कुन पार्ट आउँछ त? यस्तो स्याडेड पार्ट आउँछ भाइ बहिनीहरू। यो स्याडेड पार्ट भनेको चाहिँ के हो त भन्दा ए माइनस बी हो। यसको लम्बाइ पनि ए माइनस बी, चौडाइ पनि ए माइनस बी, उचाइ पनि ए माइनस बी भएर गएको छ। जुन कुरा हामी यहाँबाट हेर्न सक्छौँ, यो डाइमेन्सन अनुसार हामीले सजिलै बुझ्न सक्ने भनेको ए माइनस बी, यहाँदेखि यहाँसम्म पनि ए माइनस बी। किन ए माइनस बी भयो? किनभने यहाँदेखि यहाँसम्म त ए हो, जसमध्ये यति बी घटाएपछि त यहाँदेखि यहाँसम्मको भाग मात्रै आउँछ, लम्बाइ मात्रै आउँछ। तसर्थ यो पनि ए माइनस बी हो। यहाँदेखि यहाँसम्म पुरै ए हो, त्यसो भए यति सानो पार्ट चाहिँ बी भएपछि त यो पार्ट त ए माइनस बी भयो नि हो। यसलाई पनि आठवटा टुक्रामा हामी विभाजन गरौँ। जस्तै पहिलो टुक्रा हामीले बुझिसक्यौँ, यो A minus B, A minus B, A minus B, लम्बाइ, चौडाइ, उचाइ तिनटै डाइमेन्सन ए माइनस बी आउने एउटा आकृति। अर्को आकृति यहाँ हामी देख्न सक्छौँ बी बी बी, तिनटै लम्बाइ, चौडाइ, उचाइ सबै बी आउने बी भएको घन पनि हामी देख्छौँ, देखिरहेछौँ। र त्यस्तै तिनवटा फेसहरू हामीले A minus B, A minus B, A minus B हुने तिनवटा फेसहरू र चौडाइ चाहिँ बी, चौडाइ बी, लम्बाइ र उचाइ ए माइनस बी, चौडाइ चाहिँ बी, लम्बाइ र उचाइ ए माइनस बी आउने तिनवटा आकृतिहरू, अनुरूप आकृतिहरू। अनि त्यस्तै तिनवटा आकृति चाहिँ उचाइ चाहिँ ए माइनस बी र लम्बाइ र चौडाइ चाहिँ बी बी, लम्बाइ र चौडाइ चाहिँ बी नै। यसैले यी तिनवटा आकृतिहरू पनि के भयो त? एउटै उत्तिकै आकारका, उत्तिकै आयतन भएका आकृतिहरू, यी तिनवटा पनि उत्ति आयतन भएका आकृतिहरू हामी देख्न सक्छौँ। त्यसो भए अब हामीले यो ठुलो घनको आयतनलाई पनि यी आठवटा आकृतिहरू जोडेर, आकृतिको आयतन जोडेर पत्ता लगाउन सक्छौँ। त्यही कन्सेप्ट हामी यहाँ लेखौँ। त्यसो भए यो ठुलो घनको आयतन, ठुलो घनको क्युबको आयतन बराबर आठवटा आकृतिको आयतन, आठवटा आकृतिको आयतन हुन्छ। ठुलो घनको आयतन ए क्युब हामीले थाहा पायौँ, किन? यो भुजा पनि ए छ, यो भुजा पनि ए छ, यो भुजा पनि ए छ। लम्बाइ, चौडाइ, उचाइ सबै चाहिँ ए ए सेन्टिमिटरका छन्। तसर्थ यसको आयतन ए क्युब। अब यसको आयतन चाहिँ के भयो त? सबै साइडहरू ए माइनस बी का छन्, त्यसैले A minus B whole cube, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, त्यसको पनि आयतन A minus B whole cube. अनि अर्को सानो आकृति जुन लम्बाइ पनि बी, चौडाइ पनि बी, उचाइ पनि बी छ त बी क्युब भयो, प्लस सबैलाई जोड्ने हो। यो ठुलो घनको आयतन निकाल्न आठवटा टुक्रा बनाएको हो यसैलाई। त्यसो भए आठवटा टुक्राको आयतन जोड्दा ठुलो टुक्राको ठुलो सिङ्गो वस्तुको आयतन आउनुपर्छ, यो कुरा हामीलाई थाहा छ। अब यहाँ तीनवटा छन्, तीनवटा कतिवटा छन्? तीनवटा। तीनवटाको चौडाइ के छ? बी छ। लम्बाइ चाहिँ के छ? एबी, एबी नै ए माइनस बी छ, त्यसैले ए माइनस बीको होल स्क्वायर। लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ A minus B into B into A minus B, A minus B दुईवटा भए त्यसैले होल स्क्वायरको फर्ममा हामीले लेख्यौँ। प्लस अब यहाँ पनि तीनवटा छन्, यी तीनवटाको आयतन पनि लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ B into B into A minus B, B square A minus B, B square A minus B रहेछ। त्यसो भए हामीले यसलाई एक्सपान्ड गरेर सिम्प्लिफाई गरौँ न त, के बन्छ त? A minus B whole cube छँदैछ, माइनस बी क्युब होल क्युबको त हामी रिलेसन पत्ता लगाउन खोजिरहेका छौँ ए माइनस बी होल क्युबको, प्लस थ्री बीले भित्र गुन्नु अगाडि ए माइनस बी होल स्क्वायरलाई एक्सपान्ड गरौँ, A square minus two AB plus B square अनि plus three B square A minus B भयो। अब हामी A minus B whole cube जस्ताको तस्तै सारौँ, minus B cube plus three बीले भित्र गुनौँ हामी, थ्री ए स्क्वायर बी भयो, plus minus minus three two जा सिक्स, बीले भित्र गुन्दा एबी स्क्वायर भयो, बीबीबी स्क्वायर प्लस थ्री बीले बीलाई गुन्दा बी थ्री बी क्युब, हामीले थ्री बी क्युब प्राप्त गऱ्यौँ, प्लस अब थ्री बी स्क्वायरले पनि भित्र गुनौँ, थ्री एबी स्क्वायर भयो, माइनस थ्री बी स्क्वायरले बीलाई गुन्दा थ्री बी क्युब भयो। थ्री बी क्युब यहाँ पनि पायौँ हामीले, यहाँ पनि थ्री बी क्युब पायौँ। यसलाई हामी इलिमिनेट गरिदिउँ, हटाइदिउँ। अब कति बच्यो त? A minus B whole cube minus B cube plus three A square B. अब सिक्स एबी स्क्वायर र थ्री एबी स्क्वायरलाई को पनि हामी जोड घटाउ गरौँ। यो माइनस प्लसमा छ त्यसैले घट्छ, सिक्स एबी स्क्वायर माइनसमा छ जुन ठुलो अङ्कको चिन्ह माइनसमा भयो, थ्री एबी स्क्वायर प्लसमा छ सानो अङ्कको चिन्ह प्लस भयो, तसर्थ यहाँ के हुन गयो त? माइनस थ्री एबी स्क्वायर हुन गयो। अब हामीलाई चाहिएको relation A minus B whole क्युबको हो, त्यसैले यी बाँकी रहेका सबैलाई हामी लेफ्ट ह्यान्ड साइडमा ल्याउँ, जहाँ ए क्युब छँदैछ, ए क्युब पहिले नै छ, अनि बी क्युब यता आउँदा के भयो? ए क्युब बी क्युब, अनि त्यस्तै गरेर यो बी को अगाडिको चिन्ह सबै प्लस हो, बी क्युब यता आउँदाखेरि के भयो? माइनस बी क्युब भयो, अनि थ्री ए स्क्वायर बी पनि लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस थ्री ए स्क्वायर बी भयो, थ्री एबी स्क्वायरलाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा प्लस थ्री एबी स्क्वायर भयो, अनि राइट ह्यान्ड साइडमा चाहिँ के बच्यो त? A minus B whole cube मात्रै बच्यो। फाइनल्ली हामी ए माइनस बी होल क्युबलाई अगाडि ल्याउँ र के बनाऊँ? A minus B whole cube बराबर ए क्युब, अब यसलाई अर्डरमा लेखौँ हामी, minus three A square B plus three AB square minus B cube. हामीले के सम्बन्ध पायौँ? A minus B whole cube बराबर A cube minus three A square B plus three AB square minus B cube प्राप्त गऱ्यौँ, जुन कुरा यो ज्यामितीय अवधारणाबाट लिन हामी सफल भयौँ। जबकि एउटा ए सेन्टिमिटर लम्बाइ, ए सेन्टिमिटर चौडाइ, ए सेन्टिमिटर उचाइ भएको एउटा घन जसमा हामीले बी सेन्टिमिटर चिन्ह लगाएर बाँकी रहेकोलाई a minus b, a minus b, a minus b बनायौँ र अब यस्तो आधारमा यो आकृतिलाई आठवटा विभिन्न खण्डमा विभाजन गरेर हरेक खण्डको आयतन जोड्दा सिङ्गो खण्डको आयतन हुन्छ भन्ने अवधारणाबाट a minus b whole cube बराबर a cube minus 3a square b plus 3ab square minus b cube पत्ता लगाउन सफल भयौँ। अब यसैलाई हामी के गर्न सक्छौँ? ए क्युब माइनस यदि 3ab common लिने हो भने के बाँकी रह्यो त? ए माइनस बी अनि माइनस बी क्युब हो। अब हामीले a minus b whole cube बराबर यी दुईटा मध्ये आवश्यकता अनुसार कुनै पनि सम्बन्ध प्रयोग गर्न सक्छौँ। A minus b whole cube बराबर यसैको 3ab common लिँदा बन्न जानेलाई हामीले लेखेका हौँ, अरू होइन, र कुनै पनि सम्बन्ध हामी उपयोग गर्न सक्छौँ आवश्यक परेको समयमा, अर्थात् त्यस्तो अल्जेब्रिक एक्सप्रेसन जसको खण्डीकरण गर्नुपर्दा हामीले कुनै पनि सम्बन्ध प्रयोग गर्नुपर्ने हुन सक्छ। अब यसमा पनि a cube minus b cube बराबर के हुन्छ त, त्यसको बारेमा पनि हामी बुझौँ यही सम्बन्धलाई प्रयोग गर्दै। यसरी ए माइनस बी होल क्युबको ज्यामितीय अवधारणाबाट हामीले स्थापित गरेको सम्बन्ध a minus b whole cube बराबर a cube minus 3a square b plus 3ab square minus b cube हो। यसैलाई हामी a cube minus 3ab into a minus b minus b cube लेख्न सक्ने भयौँ। अब फेरि हामी ए क्युब माइनस बी क्युबलाई मात्रै लेफ्ट ह्यान्ड साइडमा राखेर बाँकीलाई राइट ह्यान्ड साइडमा सिफ्ट गरौँ। A minus b whole cube plus 3ab into a minus b बराबर के हुन गयो? A cube minus b cube हुन गयो। त्यसो भए अब यसलाई सिम्प्लिफाई गरौँ त हामी के पाउने रहेछौँ? ए क्युब माइनस बी क्युबलाई अगाडि लेख्थ्यौँ, a cube minus b cube. अब a minus b whole cube र ए माइनस बीमा कमन छ ए माइनस बी, बाँकी रह्यो अघिल्लो पदमा तीनवटा ए माइनस बी छन्, तसर्थ हामीले होल क्युब भन्ने बुझेका हौँ। एउटा ए माइनस बी कमन आएपछि होल स्क्वायर अर्थात् a minus b whole square बाँकी रहन्छ, त्यसैले a minus b whole square त्यहाँ बाँकी छ, प्लस 3ab को 3ab। अब हामीले ए माइनस बी जस्ताको तस्तै सारौँ। यहाँ a minus b whole square बराबर के हुन्छ? भाइ बहिनीहरूले पनि लेख्न सक्छौ, a square minus 2ab plus b square हुन्छ, जुन सम्बन्ध हामीले अघिल्लो छलफलमा पत्ता लगाइसकेका छौँ। हो, त्यसैले a square minus 2ab plus b square हुने भयो र प्लस 3ab छँदैछ। अब मिलाउँ हामी ए माइनस बी को a minus b, a square 3ab मा 2ab घटाउँदा प्लस ab बाँकी रहन्छ, किन माइनसको अङ्क 2 छ, प्लसको अङ्क 3 छ, त्यसैले चिन्ह ठुलो अङ्ककै रहन्छ, प्लस बी स्क्वायर हो। हामीले प्राप्त गर्यौँ a cube minus b cube बराबर a minus b a square plus ab plus b square. यदि हामीले कुनै algebraic expression a cube minus b क्युबसँग compare गर्न मिल्ने देख्यौँ भने हामी यो सम्बन्ध लेख्न सक्छौँ। यी सूत्रहरू भए, यी अल्जेब्रिक एक्सप्रेसनसँग सम्बन्धित फर्मुला सूत्रहरू भए, जुन सूत्रहरू प्रयोग गरेर हामी खण्डीकरण गर्न सक्छौँ, गुणनखण्ड पत्ता लगाउन सक्छौँ। अल्जेब्रिक एक्सप्रेसनहरूको अङ्कहरूको गुणनखण्ड पत्ता लगाउन हामीलाई गाह्रो छैन, हामी प्राइम फ्याक्टर मेथड प्रयोग गर्न सक्छौँ। तर अल्जेब्रिक एक्सप्रेसनको गुणनखण्डहरू पत्ता लगाउन भने यस्ता विभिन्न किसिमका सम्बन्धहरू प्रयोग गर्नुपर्ने जरुरी हुन्छ। तसर्थ भाइ बहिनीहरूले यी सबै सम्बन्धलाई आफ्नो मस्तिष्कमा राखेर सोही अनुसार गुणनखण्ड गर्न सक्नेछौँ। अब हामीले आज स्थापित गरेका चारवटा सम्बन्ध प्रयोग गर्दै एक दुईवटा उदाहरणहरू गुणनखण्ड निकाल्ने प्रयास पनि गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले a plus minus b whole क्युबको ज्यामितीय अवधारणा के के लियौँ त, यसलाई एकपटक समराइज गरौँ र यो सम्बन्ध उपयोग हुने खालका खण्डीकरणहरूलाई हेरौँ। जस्तै a minus b whole cube बराबर a cube minus 3ab square plus 3a square b plus 3ab square minus b cube, अर्थात् a cube minus 3ab common a minus b minus b cube। त्यस्तै हामीले a cube minus b cube बराबर के सम्बन्ध स्थापित गर्यौँ? A minus b a square plus ab plus b square र a plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube अनि एउटा सम्बन्ध a cube minus plus b cube बराबर a plus b into a square minus ab plus b square हो। यी सम्बन्धहरू सम्झनै पर्छ हामीलाई। माथिल्लो कक्षाहरूमा पनि यी सम्बन्धहरू उत्तिकै आवश्यक पर्दछन्। त्यसैले बेसिक कुराहरू, हाम्रो एउटा सिस्टम छ गणितलाई अलि अप्ठ्यारो विषय मान्ने। वास्तवमा गणित आफैमा अप्ठ्यारो होइन। यदि यसलाई सुरुदेखि नै बेसिक कुरा जुन सिक्नुपर्ने कुरा हो तिनीहरूको राम्रो कन्सेप्ट बसाउँदै अगाडि बढ्ने हो भने वास्तवमा सबभन्दा सजिलो विषय चाहिँ गणित हो। प्र्याक्टिस भएन भने गाह्रो हुन्छ। प्र्याक्टिस गर्दै गयौँ र बेसिक कुराहरूलाई ख्याल गर्दै गयौँ भने अवश्य यो विषय सजिलो छ। त्यसैले अब हामी यी सम्बन्धहरू उपयोग हुने खालका खण्डीकरणहरूलाई हेरौँ। जस्तै एउटा उदाहरण म लेख्छु। खण्डीकरण गर्नुहोस् भन्यो, खण्डीकरण गर्नुहोस् भनेर के दियो रे? 27x cube minus 8y cube, अर्थात् प्लस भएको। यसैलाई 27x cube plus 8y cube यस्तो खण्डीकरण गर्नुपर्ने भयो मानौँ भने अब हामी के गर्न सक्छौँ? यसलाई ए क्युब माइनस बी क्युबसँग कम्पेयर गर्न सक्छौँ। एकलाई एकसँगै कम्पेयर गर्ने हो, बिचमा माइनस छ नि, बिचमा माइनस भएकोसँग नै कम्पेयर गर्ने हो र ए को ठाउँमा के छ त त्यो पत्ता लगाउने प्रयास गर्ने हो। ए को ठाउँमा यहाँ 27 छ भन्न मिल्दैन, यहाँ घन सङ्ख्या 27 के को घन सङ्ख्या हो? हो 27 को घनमूल र x भनेको ए हो। 27 को घनमूल र x चाहिँ ए सँग हामी कम्पेयर गर्न मिल्छ। त्यसैले 27 भनेको 3 को घन सङ्ख्या हो, क्युब नम्बर, अनि x आफैमा क्युब छ, तसर्थ यो भनेको कति रहेछ? 3x को होल क्युब रहेछ, 3x to the power cube हामी यसरी पनि भन्न सक्छौँ। माइनस 8 कतिको क्युब नम्बर हो? 2 को क्युब नम्बर हो। यसलाई हामी थाहा पाउन सक्छौँ, जस्तै 2 इन्टु 2 इन्टु 2, उस्तै तिनवटा अङ्कहरू गुन्दा आउने सङ्ख्या त्यही सङ्ख्याको घन सङ्ख्या हुन्छ। 2 तिनवटा उस्तै 2 भए ती 2लाई गुन्दा 8 आयो त 8 2 को घन सङ्ख्या भयो। त्यस्तै 27 3 इन्टु 3 इन्टु 3 गर्दा 27 आउँछ त 27 3 को घन सङ्ख्या भयो। त्यस्तै 4लाई हामी गुनेर हेरौँ, 4 इन्टु 4 इन्टु 4 64 हुन्छ। तसर्थ 64 पायौँ भने यसलाई 4 को क्युब हो भनेर हामी भन्न सक्छौँ। यसै गरी जति पनि घन सङ्ख्या हामी निकाल्न सक्छौँ र दिएको सङ्ख्या के को घन सङ्ख्या हो भन्ने कुरा पनि हामी घनमूल निकाल्ने प्रयास गरेर थाहा पाउन सक्छौँ। हो, अर्थात् रुट खण्डीकरण छ। रुट खण्डीकरण नै सबभन्दा सजिलो उपाय हो के को घन सङ्ख्या हो भन्ने कुरा थाहा पाउन। त्यसैले यसलाई हामी 2y whole cube लेख्न सक्छौँ। त्यसो भए a भनेको ठाउँमा 3x छ, b भनेको ठाउँमा 2y छ। अब a cube minus b क्युबको relation के हुन्छ त्यो रिलेसन युज गरिदिएपछि हाम्रो खण्डीकरण सकियो। अब हामी a cube minus b क्युबसँग 3x र 2y whole cube, 3x whole cube र 2y whole क्युबलाई कम्पेयर गर्दै सूत्र एप्लाई गरौँ। जस्तै a minus b, त्यसैले 3x minus 2y, a minus b। अब हामी कर्ली ब्राकेट युज गरौँ। a square छ, त्यसैले a square भनेको 3x whole square हो। a को ठाउँमा 3x छ, a को स्क्वायर भएको हुनाले त्यही 3x को होल स्क्वायर। अनि फर्मुलामा हेर्ने प्लस छ ab, a भनेको 3x, b भनेको 2y, plus b square भनेको 2y whole square. अब हामी यसलाई एकपटक होल स्क्वायर एक्सपान्ड फर्ममा लेख्थ्यौँ। 3x minus 2y अनि यहाँ कति भयो 9x square, 3 square भनेको 9 हो, प्लस 3 2 जा 6xy plus 2 square भनेको 4, y आफैमा स्क्वायर भयो। यति चाहिँ हामीले के गर्यौँ 27x cube minus 8y क्युबको factor दुईटा पत्ता लगायौँ, जो 3x minus 2y र 9x square plus 6xy plus 4y square हुँदो रहेछ। त्यस्तै हामी यो 27x cube plus 8y cube हामी के गरौँ 27x cube plus 8y क्युबमा पनि प्लसको सम्बन्ध स्थापित गरेर हामी यो प्लसको सम्बन्धबाट यसलाई पनि फ्याक्टराइज गरौँ। हो, अब यो पनि 3x whole cube रहेछ, बिचमा प्लस, उस्तै रुल हो, खालि प्लस प्लस माइनस चिन्हको मात्रै फरक हामीले बुझ्नुपर्छ। 2y whole cube, अब के भयो त a plus b a square minus a b plus b square हो। हेरौँ त a plus b a square minus ab plus b square, a plus b a square minus ab plus b square मिल्यो। प्लस छ भने एउटा तिनवटा पदमध्ये एउटामा अगाडि एबी हुन्छ, एबी को अगाडि माइनस हुन्छ। यदि माइनस छ भने पछाडि पछिल्लो पद सबै प्लसमै हुन्छ। हामी कसरी आफ्नो ढङ्गबाट नभुलिने गरी चिन्ह पनि याद गर्ने प्रयास गर्नुपर्छ। होइन भने माइनस लेख्नुपर्ने ठाउँमा प्लस या प्लस लेख्नुपर्ने ठाउँमा माइनस लेखियो भने पनि त हाम्रो पुरै प्रयास गलत हुन जान्छ नि। तसर्थ सानातिना कुरामा ख्याल गर्नुपर्छ। हो, ख्याल गर्दाखेरि सुरुका आफूलाई कन्सेप्ट नबसुन्जेलसम्म हामीले खण्डीकरण गर्दा यी रिलेसनहरू लेखेर काहीँ कतै मैले गलत प्रयोग गरेको पो छु कि भन्ने कुरामा सचेत हुँदै प्रयोग गरियो भने हाम्रा गल्तीहरू क्रमशः घट्दै जानेछन् र हाम्रो कन्फिडेन्स लेभल बढ्नेछ, जसबाट आहा म पनि केही गर्न सक्ने रहेछु भन्ने आँट आउँछ। आँट बढिसकेपछि गरेको काममा सफलता हासिल हुन्छ। तसर्थ अब हामी यसको फाइनल एन्सर निकालौँ। 3x plus 2y यो भनेको 9x square minus 3 2 जा 6xy plus 4y square हुन्छ। यो हाम्रो फाइनल एन्सर भयो। अब यस्तै पाठ्यपुस्तकमा दिएका एक दुईवटा उदाहरणलाई पनि हामी हेरौँ र भाइ बहिनीहरूले अभ्यास 20.2.1 मा दिएका जुन खण्डीकरणहरू एकछिन एउटा दुईटा हामी खण्डीकरण गर्ने प्रयास गरौँ त। जस्तै हामी घन पत्ता लगाऊ भनेर एउटा उदाहरण हेर्न सक्छौँ। घन पत्ता लगाउनुहोस्। हामी हेरौँ न, x plus 3 को घन पत्ता लगाउँ अनि त्यसपछि मैले x plus 3 को घन पत्ता लगाएपछि भाइ बहिनीहरूले x plus 2 को घन पत्ता लगाऊ। त्यसपछि फेरि हामी थप उदाहरणहरू गरौँ र प्रष्ट हुँदै जाउँ कि हामीले a plus minus whole क्युबको अवधारणा जसबाट स्थापित भएका सम्बन्ध a cube plus b cube र a cube minus b क्युबका सम्बन्धहरू सूत्रहरूको प्रयोगबाट खण्डीकरण गर्दैछौँ। हो, अब घन पत्ता लगाउनु भनेको त x plus 3 को होल क्युब गर्नु हो नि। अब x plus 3 को होल क्युब बराबर के हुन्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामी a plus b को होल क्युब बराबर के भएको थियो यसलाई सम्झने प्रयास गरौँ। A plus b whole cube हुन त x plus 3 तीनवटा गुन्दाखेरि पनि आउँछ, यो अवधारणाबाट पनि गर्न सकियो, तर अब हामीले सबै माथिल्लो तहसम्म तीनवटा x plus 3 गुनेर हुँदैन, घनको फर्मुला सम्बन्ध युज गर्ने, उपयोग गर्ने सिपको विकास गर्नु जरुरी छ। त्यसो भएको हुनाले हामीले तीनवटा x plus 3 गुन्नपट्टि नलागेर a plus b whole cube बराबर के भएको थियो त्यही अनुरूप यसलाई पनि एक्सपान्ड गर्नुपर्छ, यसको विस्तारित रूप लेख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले a plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ। हो, त्यही अनुरूप अब हामी a को ठाउँमा x छ, b को ठाउँमा 3 छ भनेर ओरिजिनल रिलेसनलाई कम्पेयर गरौँ, जबकि के भयो त a cube भनेको x cube plus 3 फर्मुलाबाट 3, a square भनेको x square, b भनेको 3। यता हेर्दै यहाँ त्यसको सट्टा के छ हेर्दै सोही अनुरूप हामी विस्तार गर्दै जाउँ। हो, अनि फेरि प्लसको केसमा त सबै प्लसै प्लस हुन्छ, त्यति हुँदा पनि a cube plus be क्युबमा चाहिँ एबीको अगाडि माइनस हुन्छ भन्ने हामी हाम्रै ढङ्गबाट याद गर्ने प्रयास गरौँ। आफूले कुनै आइडिया बनाएर त्यस्ता चिन्हहरू याद गऱ्यौँ भने दिगो हुन्छ। हो, अब यहाँ के भयो, 3 ए भनेको x छ, b भनेको कति छ, 3 नै छ, त्यसैले b square भने 3 स्क्वायर प्लस b cube भनेको कति क्युब, 3 क्युब। अब के भयो त, x cube 3 3 जा 9, गुन्न मिल्ने अङ्कहरू हामी गुनेर फाइनल एन्सरको रूपमा लेख्न सक्छौँ। x square plus 3 square भनेको 9। कतिपय भाइ बहिनीहरूलाई 3 स्क्वायर भनेको 3 2 जा 6 भन्ने कन्सेप्ट रहन्छ। 3 स्क्वायर भनेको चाहिँ के हो त भन्दा 3 दुईवटा, 3 स्क्वायर भनेको 3 दुईवटा, त्यसो भए 3 3 जा कति भयो, 9 भयो। हो, 3 3 जा यी 9 छ, 9 3 जा 27 भयो नि, x 27 x plus यसबाट हामीले बुझ्यौँ कि तिनवटा 3, कतिवटा 3, तिनवटा 3, तिनवटा 3 गुन्ने हो भने कति हुन्छ, 3 3 जा 9 3 जा 27 हुन्छ नि। हो, 27। यो के भयो, फाइनल एन्सर। ल, अब भाइ बहिनीहरू x plus 2 को घन निकाल त कति आउँदो रहेछ हेरौँ।
हो, अवश्य निकाल्यो होला। त्यस्तै हामी थप उदाहरण पनि हेर्छौँ। भाइ बहिनीहरू, अब हामी हाम्रो अभ्यास 20.2 मा दिएका केही समस्याहरू अर्थात् केही अल्जेब्रिक एक्सप्रेसनहरूको खण्डीकरण निकाल्ने अर्थात् विस्तारित रूपमा बदल्ने अर्थात् मान पत्ता लगाउने वा सरल गर्ने यिनै क्राइटेरियासँग सम्बन्धित भएर समस्याहरू राखिएको छ। ती समस्याहरू समाधान गर्ने प्रयास गरौँ। मैले यहाँ चारवटा समस्याहरू जो पाठ्यपुस्तकबाट नै समाधान गर्ने प्रयास गर्नेछु, जसले बाँकी रहेका समस्याहरू समाधान गर्न भाइ बहिनीहरूलाई सहयोग मिल्नेछ। जस्तै पहिलो, जुन a minus b whole cube स्वरूपमा लेख्नुहोस् भनेको छ। स्वरूप के को हो a minus b? यो दिएको अभिव्यञ्जक, यो दिएको अभिव्यञ्जकलाई a minus b whole cube स्वरूपमा लेख्नुहोस्। अरे हामीलाई के अभिव्यञ्जक दिएको छ त? यहाँ हेरौँ, दिएको अभिव्यञ्जक बराबर 8a cube plus 36 a square b plus 54 ab square plus 27 b cube हो। अब यहाँ के भयो त? हामीले a plus b whole cube स्वरूपलाई एकचोटि ख्याल गरौँ। यो a plus b whole cube भनेको के हो त भन्दा a cube plus 3a square b plus 3ab square plus b cube हो नि। हो, त्यसैसँग यसलाई कम्पेयर गर्न मिल्ने गरी हामी बनाउन सक्छौँ त? अवश्य सक्छौँ। जस्तै 8 भनेको 2 को क्युब हो, तसर्थ 2a whole cube भइहाल्यो, प्लस फर्मुलासँग यहाँ 3 मिल्दो गरी 3 लेख्नु पर्यो। ए स्क्वायर भनेको 2a square हो, इन्टु बी, बी भनेको यहाँबाट 3b आउँछ, 3b। अब हामीले गुन्दाखेरि 36 a square b हुन्छ कि हुँदैन? 2 स्क्वायर भनेको 4, 4 9 जा 36 मिलिहाल्यो हो। प्लस फेरि यहाँ 3 त फर्मुलामै छ, 3 ए भनेको कति हो त भन्दा ए भनेको 2a हो, बी स्क्वायर भनेको 3b square plus b cube भनेको यसबाट कति आयो 3b whole cube हो। अब हामीले कम्पेयर गर्न सजिलो भयो ए प्लस बी होल क्युबसँग। माइनस भए पनि केही फरक पर्दैन, माइनसकै रिलेसन उपयोग गर्ने हो। तसर्थ ए को ठाउँमा 2a plus be को ठाउँमा 3b को होल क्युब। एन्सर दिएको अभिव्यञ्जकलाई a plus b whole cube स्वरूपमा लेख्नुहोस् या दिएको अभिव्यञ्जकलाई a minus b whole cube स्वरूपमा लेख्नुहोस् भन्यो भने जुन सम्बन्धलाई हामीले लिनुपर्ने हो त्यसैसँग कम्पेयर गरेर हामी सम्बन्ध स्थापित गर्न सक्छौँ। अब त्यस्तै हामीलाई दोस्रो के दिएको छ? यदि x minus a बराबर 6 र xa बराबर 10 भए x cube minus a cube बराबर कति हुन्छ? हो, हामीले निकाल्नु पर्ने छ x cube minus a cube बराबर कति, जहाँ के दियो x minus a बराबर 6, xa बराबर 10 हो। अब हामीले सोलुसनतिर जाउँ, हामी फाइनल एन्सर निकाल्नपट्टि जाउँ। X cube minus a cube बराबर हामीले यदि यो सम्बन्ध लेख्यौँ भने x minus a x square plus xa plus a square लेख्यौँ भने हामी x cube minus a क्युबको मान निकाल्न सक्दैनौँ। त्यसो भए के सम्बन्ध लेख्नुपर्छ त? के सम्बन्ध लेख्नुपर्छ भने यसको सट्टा अलिकति विश्लेषण गरिदिन्छु म।
यसको सट्टा हामी जसरी x minus a whole cube बराबर x cube minus 3 xa x minus a minus a cube सम्बन्ध लेखेका थियौँ, त्यसकै आधारबाट प्राप्त हुने जस्तै x minus a whole cube, अब यो बीचको टर्मलाई हामीले लेफ्ट ह्यान्ड साइडमा नै ल्याउँदा सिफ्ट गर्दा 3xa into x minus a पाउँथ्यौँ, बराबर के बाँकी रहन्थ्यो? X cube minus a cube बाँकी रहन्थ्यो नि। फेरि एकपटक मैले सम्झाएँ हो, यो रिलेसन युज गर्नु पर्छ अनि मात्रै हामी x cube minus a क्युबको relation स्थापित गर्न सक्छौँ या भ्यालु फाइन्ड गर्न सक्छौँ हो। त्यसैले अब हामी x cube minus a cube बराबर x minus a whole cube plus 3xa into x minus a प्रयोग गरौँ। तसर्थ x cube minus a cube बराबर x minus a whole cube plus xa 3xa into x minus a। अब त हामीलाई थाहा छ x minus a भनेको 6 छ त 6 क्युब भइहाल्यो, प्लस 3 इन्टु xa भनेको 10 दिएको छ त 10 भइहाल्यो, इन्टु x minus a भनेको फेरि 6 भइहाल्यो। अब 6 को घन सङ्ख्या कति हो हामी पत्ता लगाउन सक्छौँ। कसरी? 6 इन्टु 6 इन्टु 6 गरेर 36 इन्टु 6, 6 6 जा 36 को 6 ह्यान्ड ओभर 3, 6 3 जा 18, 2, 216 भनेर हामी लेख्न सक्छौँ। प्लस 3 10 जा 30 भयो, 36 जा 180 हुन्छ। यो दुईवटालाई जोड्ने हो भने 6 को 6, 8 र 1 ले 9, 1 र 2 ले 3, 396 x cube minus a क्युबको value रहेछ। यो हाम्रो दोस्रो समस्या। यस्तै समस्याहरू हामी पाठ्य पुस्तकबाट गर्न सक्छौँ। थप अब हामी फेरि अर्को 3 नम्बरको यो समस्यालाई पनि समाधान गरौँ। सम्बन्धित समस्या के छ त? यदि x plus 1 by x बराबर 12 भए x cube plus 1 by x cube बराबर कति हुन्छ पत्ता लगाउनु पर्नेछ। यसलाई पनि हामी सम्बन्ध स्थापित सजिलैसँग गर्न सक्छौँ। X cube plus 1 by x cube भनेको के हो त? यति बराबर के हुन्छ त? पहिला त्यो निकाल्ने प्रयास गरौँ, अघिकोसँग नै मिल्छ। Therefore x cube plus 1 by x cube बराबर x plus 1 by x whole cube minus 3 into x into 1 by x into x plus 1 by x हुन्छ। यो कुरा चाहिँ अवश्य दोहोऱ्याउनु नपर्ला भाइ बहिनीहरूले। सुरुमा a plus minus b whole cube को अवधारणा ज्यामितीय चित्रहरूबाट लिने क्रममा हामीले यो सम्बन्ध पनि स्थापित गरेका थियौँ। तसर्थ अब हामीलाई थाहा छ x plus 1 by x को भ्यालु 12 दिएको छ, 12 क्युब माइनस x र x cancel हुन्छ, 3 भइहाल्यो। अनि x plus 1 by x भनेको इन्टु 12। अब 12 क्युब भनेको कति हो त? 12 क्युब भनेको 12 इन्टु 12 इन्टु 12 हो नि त। 12 12 144 इन्टु 12 कति भयो? 4 2 जा 8, 4 2 जा 8, 2 1 जा 2 अनि 1 4 4, 8 8 4 12, 4 2 6 7 1, 1728, 1728 minus 12 3 जा 36। अब घटाउँ हामी, घटाउन सकिन्छ। 6मा 8 घट्दा 2 हुन्छ, 2बाट 3 घट्दैन, त्यसैले यो 17लाई 16 बनाएर यहाँ 12 बनाउनुपर्छ। 12बाट 3 घटाउँदा 9 हुन्छ, यहाँ हाम्रो 16 बाँकी छ। यति एन्सर भनेर हामी लेख्न सक्छौँ। यो सम्बन्ध भयो। अब अन्तिमको एउटा 4 नम्बरको सम्बन्ध पनि हामी यहीँ लेखौँ, जुन सरल गर भन्ने सम्बन्ध छ, जसमा x plus y whole cube minus 3xy into x plus y, यो हामीले प्रयोग गरेको अहिले भर्खरको यो सम्बन्धसँग मिल्छ। यो बराबर के हो त? यो बराबर x cube plus y cube हो। x cube plus y क्युबको सम्बन्ध हो, जुन हामीले यहाँ x cube plus 1 by x भएर पनि केही फरक पर्दैन। यो भनेको 1 बाई एक्सको होल क्युब नै हो। 1को त हामी पावर जति पनि लेख्न सक्छौँ। हो, यसलाई सिम्प्लिफाई गर्दा यी दुईवटा एक्स प्लस वाईबाट कमन लिन सक्छौँ हामी, त्यसैले common factor x plus y भयो। बाँकी फ्याक्टर यसमा x plus y whole square छ, माइनस यहाँ चाहिँ 3xy मात्रै छ। यो हामीले फर्मुलाको रिलेसन पत्ता लगाउँदा पनि गरिसकेको कुरा हो भाइ बहिनीहरू। हो, अब के भयो? एक्स प्लस वाई, अब एक्स प्लस वाईको होल स्क्वायरलाई एक्सपान्ड गरौँ, हामी विस्तारित रूपमा लेखौँ, जुन x square plus 2xy plus y square हुन्छ, माइनस 3xy को 3xy छँदैछ। अब हामी एक्स प्लस वाईलाई जस्ताको तस्तै सारौँ र बाँकी सजातीय पदको घट्छ भने घटाऊ, जोडिन्छ भने जोड गरौँ र बाँकी रहेकोलाई जस्ताको तस्तै लेखौँ। जहाँसम्म हामी केही अपरेसनहरू गर्न सक्छौँ त्यहाँसम्म हामी सिम्प्लिफाई गर्ने हो। हामीले सिम्प्लिफाई गर्न कुनै पनि नियम उपयोग नहुने अवस्था आएपछि छोडिदिने हो, त्यही नै सरलीकृत रूप हो। त्यसैले एक्स स्क्वायर 3xy मा 2xy घट्दा हामीले बुझिसकेका छौँ, प्लस माइनस वा माइनस प्लस घट्छ, चिन्ह चाहिँ ठुलो अङ्कको रहन्छ, यहाँ ठुलो अङ्क माइनसमा छ, त्यसैले माइनस xy भयो प्लस वाई स्क्वायरको वाई स्क्वायर। यसरी हामीले यो सरल गर्न पनि सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले अभ्यास 20.2 मा दिएका समस्याहरूलाई समाधान गर्ने र थप 8 कक्षासँग सम्बन्धित विभिन्न प्र्याक्टिस बुकहरू पनि हुन्छन्, ती बुकमा भएका समस्याहरूलाई पनि समाधान गर्नेछौँ र यी सबै धारणा विकास गर्नेछौँ।